सम्माननीय सभामुख महोदय, पूर्वाधार विकास समितिले 2081 वैशाखदेखि चैत मसान्तसम्म गरेका काम कारबाहीलाई समावेश गरी तयार गरिएको समितिको वार्षिक प्रतिवेदन 2081 सम्मानित प्रतिनिधि सभामा प्रस्तुत गर्ने निर्णय गरेको हुँदा प्रतिनिधि सभा नियमावली 2079 को नियम 178 को उपनियम 11 बमोजिम सम्मानित सभामुख मार्फत पूर्वाधार विकास समितिको वार्षिक प्रतिवेदन 2081 सम्मानित प्रतिनिधि सभा समक्ष पेश गर्छु। मिति 2082 जेठ 6 गते।
मान्य सदस्यहरू, अब माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरिएको छ। मान्य सदस्य किरण कुमार शाह, त्यस पछाडि मान्य सदस्य अब्दुल खान।
सम्माननीय सभामुख महोदय, आजको यस प्रतिनिधि सभाको बैठकमा म सर्वप्रथम पवित्र हज यात्राको लागि मक्का जान लाग्नुभएका सम्पूर्ण आदरणीय इस्लाम धर्मावलम्बीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै उहाँहरूको यो आध्यात्मिक यात्रा सफल, सुरक्षित र स्वीकार्य होस् भन्ने कामना गर्दछु। सम्माननीय सभामुख महोदय, अब म प्रस्तुत भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2082 सन्दर्भमा आफ्नो धारणा राख्न चाहन्छु। नेपाल जस्तो कृषि प्रधान देशमा भूमि केवल उत्पादनको साधन मात्र नभई जीवनयापन, पहिचान र सामाजिक सुरक्षासँग जोडिएको महत्त्वपूर्ण विषय हो। यस विधेयकले विद्यमान भूमि सम्बन्धी कानुनी व्यवस्थाहरूमा आवश्यक सुधार र अत्याधुनिक व्यवस्था गरी भूमि न्याय, समावेशिता र दिगो उपयोग सुनिश्चित गर्न खोजेको देखिन्छ। यो विधेयक मार्फत भूमिहीन, सुकमवासी तथा अव्यवस्थित बसोबासीलाई कानुनी मान्यता दिने प्रयास गरिएको छ। राज्यले प्रयोगमा नलिएको वा उपयोगविहीन सार्वजनिक भूमि व्यवस्थापन गर्ने बाटो खोलिएको छ। व्यक्तिले कित्ताकाट, नामसारी, धितो वा कारोबार गर्ने प्रक्रियामा देखिने अव्यवस्था हटाउने उद्देश्यले राखिएको छ। यो प्रयासहरू सराहनीय छ, तर म केही पक्षहरूमा थप ध्यान दिन अनुरोध गर्न चाहन्छु। भूमिको वर्गीकरण र संरक्षण विधेयकमा कृषि योग्य वन क्षेत्रको जलस्रोत क्षेत्र आदि छुट्याउने स्पष्ट मापदण्ड राखिनुपर्छ ताकि मनपरी उपयोग रोक्न सकियोस्। स्थानीय सरकारको भूमिका, भूमि व्यवस्थापनमा स्थानीय तहको भूमिका के कस्तो हुनेछ भन्ने प्रश्न पार्न आवश्यक छ, अन्यथा अधिकारको दोहोरोपनले समस्याहरू सिर्जना गर्न सक्छ। भूमिहीन हक, वास्तविक भूमिहीन र अव्यवस्थित बसोबासी पहिचान गर्ने पारदर्शी तथ्यमा आधारित मापदण्ड तय गर्नुपर्छ। यसलाई स्थानीय तह मार्फत न्यायसङ्गत रूपमा कार्यान्वयन गरिनुपर्छ। सम्माननीय सभामुख महोदय, डिजिटल अभिलेख प्रणाली भूमि सम्बन्धी अभिलेखहरूलाई डिजिटल प्राविधिमा रूपान्तरण गर्दै भूस्वामित्व प्रणालीमा पारदर्शिता ल्याउने व्यवस्था विधेयकमा स्पष्ट पार्नुपर्छ। सभामुख महोदय, भूमि विवाद नेपालको प्रमुख सामाजिक समस्यामध्ये एक हो। यसले जनतामा अन्यायको अनुभूति, प्रशासनमा विश्वसनीयता र सामाजिक तनाव समेत सिर्जना गर्दै आएको छ। यस विधेयकले दीर्घकालीन समाधान दिने दिशामा अघि बढेको देखिन्छ, तर कार्यान्वयनमा इमान्दारिता र पारदर्शिता र प्राविधिक क्षमताको विकास अनिवार्य छ। अन्त्यमा विधेयकको उद्देश्यलाई सकारात्मक रूपमा समर्थन गर्दै यसमा देखिएका कमजोरीहरूले सच्याई पारित गर्नुपर्ने धारणा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अब्दुल खान, त्यसपछि मान्य सदस्य अशोक चौधरी।
सम्माननीय सभामुख महोदय, माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीज्यूले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। त्यसमा हामी अहिले सामान्य छलफल गरिरहेका छौँ। हाम्रो देशमा भूमि नपाएर धेरै नागरिकहरू, गरिब नागरिकहरू समस्यामा छन्। त्यसलाई निवारण गर्न र विभिन्न प्रकारका अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न यस्ता विभिन्न प्रकारका उद्देश्यहरू राखी यो विधेयक ल्याइएको छ। समस्या समाधान पनि गर्नुपर्छ, गरिब निमुखाहरूलाई जग्गा पनि दिनुपर्छ। यदि त्यस्ता असहाय व्यक्तिहरू छन् भने संविधानको भावना अनुसार घाँस बाँस कपासको ग्यारेन्टी पनि सरकारले गर्नुपर्छ। तर यो भूमि सम्बन्धीको जुन विधेयक आएको छ, यसले पनि संविधानको भावना, संविधानका अनुसूचीहरू, संविधानका धाराहरूसँग व्यवस्थित पारेर ल्याउनु पर्ने वास्तवमा हो। यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ पर्दैन, त्यो समग्र विषयवस्तुहरू संविधानसँग मेल खाने गरी आउनु उपयुक्त हुन्छ। त्यसमा अझै केही सोच्नुपर्ने कि हो कि भन्ने कुरा मलाई लागिरहेको छ। र खास गरी अहिले भूमि नभएकाहरू अथवा सुकुम्बासीहरूलाई घर बनाउनको निम्ति पनि जग्गा उपलब्ध गराउनु पर्ने जुन नियत सरकारले राखिएको छ, यसमा हामी अब आफै विचार गरौँ कि हाम्रो वन क्षेत्र भएको भूगोल, विभिन्न प्रकारका उत्पादन हुने भूगोल भनेको 17 देखि 18% मात्रै छ, जुन तराई मधेसको भूभाग भनिन्छ। त्यसको अलावा पहाड र हिमालका अत्यन्त धेरै भूभागहरू छन्। त्यसकारण अब यसमा हामीले विचार गर्नुपर्छ कि पहाड र हिमालबाट मानिसहरू ल्याएर ती जहाँबाट खाद्यान्न उत्पादन हुन्छ त्यहाँ बसाउने कि त्यहाँबाट मान्छेहरू बरु पहाडमा ल्याएर बसोबास गराउने जस्तो व्यवस्था सरकारले मिलाउनुपर्छ। र जोसँग घर छैन त्यसको घर बसाउनु पर्यो, घर बनाइदिनु पर्यो, एकीकृत बस्तीहरू बनाइदिनु पर्यो। यो काम अब सरकारले गर्नुपर्छ। तराई मधेसबाट मानिसहरूलाई पहाडमा ल्याउने व्यवस्था गर्नु पर्यो। बरु ती पहाडहरूलाई जुन सैकडौँ वर्षदेखि ठाडिएका पहाडहरू छन्, ती पहाडहरूलाई कसरी हामीले व्यवस्थित पारेर त्यहाँ एकीकृत बस्ती बसाउने, त्यहाँ विभिन्न प्रकारका औद्योगिकरण गर्ने, त्यसले गर्दा हाम्रो देशलाई धेरै फाइदा हुन्छ। नत्र भने त्यही 17-18% भूभागमा यदि हामीले बसोबास मात्रै गर्न लगायौँ भने भोलि हाम्रो देश खाद्यान्नको निम्ति सङ्कटमा पर्न जान्छ, हाम्रो अवस्था दयनीय हुन जान्छ। त्यसकारण यतातिर पनि सरकारले विचार गर्नुपर्छ कि अब पहाड हिमालबाट तराईतिर मात्र बस्ती बसाउने होइन, तराईतिरबाट बरु पहाडतिर बस्ती बसाउने, एकीकृत बस्तीहरू बसाउने, एकीकृत सहरहरू बसाउनेतिर पनि ध्यान सरकारको जाओस् भनेर म भन्न चाहन्छु। त्यसै गरी यो नामसारी र कित्ताकाटको व्यवस्थापन गर्ने भन्नुभएको छ मन्त्रीज्यूले, यो एकदम छिटो होस् भन्ने मेरो पनि चाहना छ।
मान्य सदस्य, यहाँको समय सकिया छ।
धन्यवाद।
मान्य सदस्य अशोक चौधरी, त्यसपछि मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय,